भएछ। साथीहरू, आज चाहिँ म यो सानो खालको चिकन विङ्स क्रन्ची बनाएर खानेवाला छु ल। केसँग भन्दाखेरि चाउमिनसँग खानेवाला छु साथीहरू। साथीहरू, क्रन्ची बनाएको खै कस्तो भयो भयो है। क्रन्ची त एकै ठाउँ डल्लो पऱ्यो त नि। ठिकै छ, तर यसलाई मैले अगाडि नै बफाएर अनि मसला म्यारिनेट गरेर मजाले राखेको छु। साथीहरू, मेरो विङ्स चाहिँ भइसकेको छ, रेडी भइसकेको छ, पाकिसकेको छ। अब यसलाई निकालेर म चाउमिन रेडी गर्छु है त। साथीहरू, म चाहिँ अब चाउमिन बनाउँदैछु अघिकै प्यानमा चिकन विङ्स रोस्ट गरेकोमै। अब म यहाँ प्याज हाल्दैछु अनि खोर्सानी पनि हाल्दैछु साथीहरू। यो चाहिँ मैले स्पाइसी बनाएर खाने विचारले खोर्सानी साथीहरू यहीँ लगाएर आज अचार नबनाइकन चाउमिन खाने, यसमै मजाले पिरो बनाएर आज अर्कै स्टाइलले बनाउँदैछु साथीहरू म। अर्कै स्टाइलले भन्नाले आज चाहिँ म टमाटर पनि यहीँ चाउमिनमा अगाडि नै पकाएर लतक्क परेको चाउमिन भन्छ नि, त्यस्तै लतक्क परेको चाउमिन बनाएर खाँदैछु ल साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, अब यसमा मैले मटर पनि लगाएँ, बन्दा पनि लगाउँदैछु साथीहरू। आज बन्दा सबै भेज मिक्स, सबै मिक्स गरेर आज चाउमिन बनाएको छु ल। अब यसमा अलिकति गाजर पनि लगाउँछु एकछिनमा, एकछिन यो बन्दा पकाएर। साथीहरू, यसमा चाहिँ मैले नुन पनि लगाएँ। साथीहरू, थुक्पा पनि लगाइदिएँ मैले। अब यसमा अलिकति सस अनि ठुलो खुर्सानी पनि लगाएको छु अलिकति पिरो बनाएर खाने भनेर खुर्सानी चाहिँ मैले मजाले लगाइदिएँ ल। साथीहरू, मेरो चाउमिन चाहिँ अब रेडी भइसकेको छ। अब एकचोटि खाने ठाउँमा भेटौँ है त। हेलो साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुकबाङ भिडियोको साथ साथीहरू उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो खानामा छ साथीहरू यो चाउमिन। यो चाउमिन चाहिँ मैले भेज चाउमिन बनाएर ल्याएको छु। यसमा मैले गाजर, बन्दाकोपी अनि मटर सटर सब मिसाएर ल्याएको छु, पिरो बनाएर ल्याएको छु। किनभने यसमा मैले चटनी नखाने भनेर यसमै मैले ओभर स्पाइसी बनाएर ल्याएको छु। चटनी आजै ल्याएको छुइनँ साथीहरू। अनि योसँग मैले खानुको लागि यहाँनिर छ चिकन विङ्स, यसलाई चाहिँ मैले क्रन्ची बनाएर ल्याएको छु। खै क्रन्ची भयो भएन, भएन भने पनि ठिकै छ। अनि यहाँनिर डल्ले अकबरे छ, तिनवटा छ। अनि मेरो पिउनको लागि यहाँनिर रेड बुल लिएर आएको छु साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। अनि यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला साथीहरू। अनि नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। ल त अब चाहिँ ढिला नगरी खाना सुरु गर्छु साथीहरू। अब चाहिँ ढिला नगरी, नबोल्नु, बोलिसकेपछि चाहिँ ननस्टपै बोलिन्छ, बोल्नुपर्ने कुरा छिटो छिटो बोलेर। अनि साथीहरू, मेरो भिडियो चाहिँ सुरुदेखिको लास्टसम्म स्किप नगरिकन हेर्नु होला है त। हेरेर साथ सपोर्ट दिनु होला। जति हजुरहरूले फुल भिडियो हेर्नुहुन्छ त्यति नै मैले सपोर्ट पाउने छु। र साथीहरू खाएँ फर्स्ट बाइट चाउमिनबाट खाएँ ल। फर्स्ट बाइट पनि बिग बाइट पनि है त। मिठो भएको साथीहरू चाउमिन। यसमा मैले सबै थोक मिसाएर अचार नखाने भनेर पिरो बनाएर ल्याएको छु, पिरै भएछ। विङ्स पनि खाऊँ है त। दामी दामी मिठो मिठो भएछ विङ्स पनि। मिठो मिठो भएको छ साथीहरू, वाउ भएको छ।
साथीहरू, यो चाउमिन चाहिँ मैले आज अर्कै स्टाइलले बनाएको थिएँ। टमाटर, अरू बेला त टमाटर लाउँदिनँ थिएँ, आज चाहिँ टमाटर मजाले त्यहीँनिर लगाएर बनाएको छु, मिठो भएको छ। यो पाराले चाहिँ पहिला हामी घरमा बनाएर खान्थ्यौँ क्या, अनि आज पहिलाको याद आयो, अनि पहिलाको जस्तै त्यही पाराले बनाएर खाऊँ न भनेर आज मैले त्यसरी बनाएको साथीहरू। साथीहरू, एकदमै मिठो भयो, सबै खाइ पनि सक्यो। साथीहरू, मैले चाहिँ मेरो सबै खाइसकेको छु। अनि अहिलेसम्म मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा, साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा माग्न चाहन्छु। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला, अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू भन्दै आजको लागि यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.